पछिल्लो 24 घण्टामा नेपालमा 1801 जनामा कोरोना संक्रमण पुष्टि, थप 24 जनाको मृत्यु। पौडेल पक्षका जिल्ला सभापतिले पार्टी कार्यालयमा धर्ना दिने। अन्तर्राष्ट्रिय उडानका एयरलाइन्सले तिरेनन् 52 करोड कर। कुलमान घिसिङको निर्देशन, झ्याप्प झ्याप्प बत्ती जान नदिन कठोर बन्नुहोस्। विपक्षीको अनुपस्थितिमै लुम्बिनीका मुख्यमन्त्रीले लिए विश्वासको मत। लगातार 3 दिन संक्रमित भन्दा निको हुने बढी। प्रचण्ड र भाजपा विदेश विभाग प्रमुख विजय चौथाबाईले बीच भेटवार्ता भयो। माधव नेपाल सहितका नेताहरू चन्द्रागिरी रिसोर्टमा राष्ट्रपति र माधव नेपाल बीच भेटवार्ता भयो। नेपाली क्रिकेट टिमको नयाँ जर्सी सार्वजनिक। मुख्यमन्त्री केसीले मागे विश्वासको मत। एमालेद्वारा प्रदेशसभा बहिष्कार। एक साता मनसुन सक्रिय रहने यी स्थानमा भारी वर्षाको सम्भावना। महालेखाले भन्यो, आधा काम हुन साथ धरहराको उद्घाटन गरियो। नेपाल र भारतका सुरक्षाकर्मीले एकअर्कालाई लगाइदिए राखी। सत्तारूढ गठबन्धनले भन्यो, केपी ओलीले सभामुख विरुद्ध धम्कीपूर्ण अभिव्यक्ति दिनु आपत्तिजनक। एमाले बोलायो स्थायी कमिटी बैठक, एकता पक्षधर नेताहरू पनि सहभागी हुने। 1.5 वर्ष जेल सजाय भोगेर छुटे पूर्व गृहमन्त्री बादल थापाका भाइ लुम्बिनी प्रदेशसभामा एमालेको नाराबाजी। रौतहट घटनामा सीसीटीभी फुटेज मेटाउने प्रहरीको प्रयास। पार्टी दर्ता प्रक्रिया लिएर कारबाही रोक्न केपी ओली तयार। पत्रकारले नै राखे पत्रकारको मोटरसाइकलमा लागू औषध। बालकोट बैठकको निष्कर्ष, माधव नेपाल अर्कै ठाउँमा हिँडिसके, एमालेमा आउँदैनन्। योगेश भट्टराईले भने माधव नेपालले पार्टी खोल्न हतार गर्नुभयो, एमालेमै फर्किनुपर्छ। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन नेउपाने सदाको चाहिँ तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 1801 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 8704 PCR परीक्षण गर्दा 1548 र 2622 को एन्टिजेन परीक्षण गर्दा 2053 गरी 1801 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 24 जनाको मृत्यु भएको छ भने 1924 जना निको भएका छन्। आज थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,48,981 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 10,553 पुगेको छ भने 7,97,000 संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 38,351 जना रहेका छन्, जसमध्ये 35,132 जना होम आइसोलेसनमा रहेका छन् भने 3,219 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामीमध्ये 679 जनाको आइसियु र 176 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै 10 वर्ष मुनिका 31 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेरसम्मका 124 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 441, कास्कीमा 208, ललितपुरमा 167, भक्तपुरमा 100 र सुनसरीमा 96 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसैगरी 3 दिन यता नेपालमा कोरोना संक्रमित भन्दा निको हुनेको संख्या बढी देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 3 दिन यता संक्रमित भन्दा संक्रमण मुक्त हुनेको संख्या बढी देखिएको हो। दर्शकबन्धु, नेपाल विद्युत प्राधिकरणले मुलुकबाट लोडसेडिङ अन्त्य गरेपछि विद्युत आपूर्तिलाई नियमित भरपर्दो गुणस्तरीय बनाउन, चुहावट नियन्त्रण गर्न, विद्युतीकरण गर्न, विद्युतीय अनुशासन कायम गर्न र आफ्नो सेवा प्रवाहलाई प्रभावकारी बनाउन पहल थालेको छ। विभाजनकारी झ्याप्प झ्याप्प बत्ती जाने गरेको, नयाँ बत्ती जडानका लागि मिटर पाउन छाडेको, नो लाइनमा फोन गर्दा फोन नउठाउने जस्ता गुनासो आउन थालेपछि यस्ता समस्या समाधान सेवा प्रवाहमा सुधार ल्याउन प्राधिकरण व्यवस्थापनले पहल सुरु गरेको छ। प्राधिकरणले विद्युत आपूर्तिलाई नियमित भरपर्दो तथा गुणस्तरीय सेवा र प्रवाहलाई छिटो छरितो एवं सहज बनाउने भएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सोमबार ग्राहकसँग प्रत्यक्ष सम्पर्क राख्ने विवरण तथा ग्राहक सेवा निर्देशनालयका उपकार्यकारी निर्देशक 7वटै प्रादेशिक कार्यालयहरू, प्रदेश डिभिजन कार्यालयहरू र शाखाका प्रमुखहरूसँग भर्चुअल बैठक राखी कार्यालयहरूको बेहोरिरहेका समस्याहरूका बारेमा छलफल गरी गुणस्तरीय विद्युत आपूर्तिले सेवा प्रवाहमा सुधार सुशासन कायम गर्न कठोर बन्न निर्देशन दिएका छन्। विशेष गरी झ्याप झ्याप बत्ती जान नदिन कठोर बन्नुहोस् भन्दै कुलमानले निर्देशन दिएका छन्। दर्शकबन्धु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेता माधव कुमार नेपाल समूह पार्टी दर्ता प्रक्रियाबाट फिर्ता भए कारबाही रोकिने प्रतिबद्धता समेत जनाएका छन्। नयाँ पार्टी दर्ता प्रक्रियामा नेता नेपाल अगाडि बढेपछि साथ छाडेका तेस्रो धारका नेताहरूसँग सोमबार भएको निर्णायक वार्तापछि ओलीको भनाइ उद्धृत गर्दै नेता योगेश भट्टराईले भने पार्टी एकता जोगाउन उहाँले सकारात्मक रहेको बताउनु भएको छ। पार्टीमा सबै साथीहरूलाई सकारात्मक समान व्यवहार गर्ने र मिलाएर जाने प्रतिबद्धता जाहेर गर्नुपर्ने भएको छ भन्दै बताइएको छ। कम्युनिस्ट पार्टीहरूलाई बलियो बनाउन एमाले विवाद समाधान गरेर अघि बढ्नुपर्ने ओलीले छन् भने बैठकमा ओलीले भनेका छन्, उहाँहरूले अहिलेसम्म जे जे गल्ती गर्नुभयो अब पार्टी विपरीत गतिविधि त्यागेर फर्किएर सबै नेताहरूले आफ्नो जिम्मेवारी लाग्न आग्रह गर्छु। नयाँ दल दर्ता प्रक्रियामा रहेकाले पनि औपचारिक ढंगले सबै प्रक्रियाबाट अलग भएर फर्की कारवाही प्रक्रिया रोकिन्छ भन्दै उहाँले बताउनु भएको छ। कारवाही प्रतिशोध र दण्डले पार्टी एकता नहुने भएकाले पार्टीमा एकताबद्ध बनाउने अभियानमा जुट्ने नेताहरूले आग्रह गरेका छन्। केपी ओली र नयाँ दल दर्ता प्रक्रियाबाट पछि हटेका नेपाल निकट नेताहरूसँग 10 बुँदे सहमति कार्यान्वयन गरेर पार्टीलाई 2075 जेठ 2 मा फर्किने सहमति भएको प्रवक्ता प्रदीप गेवालीले बताउनु भएको छ। विशेष गरी पार्टी दर्ता प्रक्रिया फिर्ता लिए कारवाही रोक्न केपी ओली तयार भएका छन्। दर्शकबन्धु, काठमाडौँ महानगरपालिकाले सम्पत्ति कर नतिर्नेहरूको घर आँगन तथा कार्यालय परिसरमा पञ्चेबाजा बजाउने भएको छ। महानगरपालिकाले यसअघि नै घर जग्गा र सम्पत्ति कर नबुझाउने 52 करदाताहरूलाई 30 दिने सूचना दिएर सार्वजनिक गरिसकेको छ भने यसअघि 20 जना करदाताको नाम सार्वजनिक गरिएको थियो। तीमध्ये कर तिर्ने प्रक्रियामा नआउने करदाताको कार्यालय तथा घर आँगन परिसरमा बुधबारदेखि पञ्चेबाजा बजाउन लागेको महानगरपालिकाका राजस्व विभाग प्रमुख डाक्टर शिवराज अधिकारीले बताउनु भएको छ। उनका अनुसार यी करदाताबाट करिब 70 करोड रुपियाँ सम्पत्ति कर उठाउन बाँकी रहेको छ भने रचनात्मक ढंगले करदातालाई कर तिर्न आग्रह गर्न लागेका हौं। उनले भनेका छन्, पञ्चेबाजासँगै कर तिर्न आग्रह गर्दै नाचगान पनि हुन्छ। उनले मौलिक बाजा बजाएर करदातालाई सचेत गर्न लागेको हो भन्दै बताएको छ। अधिकारीका अनुसार करदाताले जानकारी दिए पनि गीत तयार गर्न र पञ्चेबाजा बजाउन बालाजुको एक महिला पञ्चेबाजा समूहलाई जिम्मा दिएको छ भन्दै बताएको छ। महिलाहरूको समूहले पञ्चेबाजा बजाएर नाचगान गरेपछि महानगरपालिकाले माइकिङ गरेर कर तिर्न आह्वान गर्छ भन्दै उनले भनेका छन्। कर नतिर्नेहरूको सूचीमा स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठको लगानी रहेको जनमैत्री अस्पतालदेखि व्यवसायी अजय राज सुमाग्रीसम्मको नाम रहेको छ। विशेष गरी कर नतिर्नेहरूको घर आँगन र कार्यालयमा पञ्चेबाजासहित नाचगान गरिने भएको छ। दर्शकबन्धु, प्रमुख विपक्षी दलका नेता केपी शर्मा ओलीले सभामुख विरुद्ध धम्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै सत्तारूढ गठबन्धनले आपत्ति जनाएको छ। नेपाली कांग्रेसका सचेतक पुष्पा भूषाल, माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ, जसपाका प्रदीप यादव, राष्ट्रिय जनमोर्चाकै दुर्गा पौडेल र नेकपा एकीकृत समाजवादीका जीवनराम श्रेष्ठले सोमबार संयुक्त वक्तव्य जारी गर्दै सभामुख विरुद्ध धम्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएका हुन्। सभामुख व्यवस्थापिकाको प्रमुखका साथै संघीय संसदको संरक्षक भएको भन्दै उनीहरूले भनेका छन्, सभामुखका विरुद्ध धम्कीपूर्ण अभिव्यक्तिहरू वर्तमान संवैधानिक व्यवस्था र लोकतान्त्रिक प्रणाली विरुद्ध हुन्। उनीहरूले संवैधानिक मर्यादा अवलम्बन गर्ने समेत विपक्षी दलका नेता केपी ओलीलाई आग्रह गरेका छन्। एमाले कारवाही गरेका माधव कुमार नेपाल सहित 14 सांसदलाई पदमुक्त नगरेकोमा आक्रोशित ओलीले सभामुखलाई संसद चलाउन मन छ कि छैन भनेर प्रश्न पनि गरेका थिए। दर्शकबन्धु, महालेखा परीक्षकको कार्यालयले आधा काम पुरा नहुँदै धरहराको उद्घाटन भएको भन्दै समयमा काम सकिनेमा आशंका गरेको छ। गत शुक्रबार सार्वजनिक भएको प्रतिवेदनमा धरहराको आधा पनि काम नभएको उल्लेख गरिएको छ भने काम सम्पन्न हुनुपर्ने 24 मध्ये 21 महिना 55% खर्च भएको थियो भने प्रतिवेदनमा भनिएको छ, निर्माण भएको कामको भौतिक प्रगति 45% मात्रै हो। सरकारले आर्थिक वर्ष 2072-73 देखि मेरो धरहरा मै बनाउँछु अभियान सञ्चालन गरेर कोष खडा गरेको थियो भने कोषमा 2077 असार मसान्तसम्ममा 8 करोड 34 लाख रुपियाँ सङ्कलन समेत भएको थियो। महालेखाले धरहरा पुनर्निर्माणको कामलाई सम्पन्न गरी धरहरा पुनर्निर्माण कोषको रकम सदुपयोग हुनुपर्ने भनेको छ। पुरातत्व विभागबाट स्वीकृत डिजाइन अनुसार 22 तलाको धरहरा र अन्य संरचनाको निर्माण गर्न 5 अर्ब 46 करोड 43 लाख लागत अनुमान तयार भएको थियो भने 3 अर्ब 8 करोड 11 लाख रुपियाँमा 24 महिनामा काम सकिने गरी 2075 साल असोज 14 गते सम्झौता समेत भएको थियो। तर अहिलेसम्म काम पूरा नभएको बताइएको छ। यद्यपि अहिलेसम्म आधा काम पनि पूरा नभएको महालेखाले निष्कर्ष निकालेको छ। दर्शकबन्धु, मनसुनी वायु सक्रिय रहेका कारण हाल देशभर सामान्यदेखि पूर्ण बल्दी रही अधिकांश स्थानमा वर्षा भइरहेको छ। मनसुन सामान्य प्रभावसँगै न्यून चापे रेखा नेपालको भन्दा केही दक्षिणतिर रहेकाले अहिले प्रदेश नम्बर 1 बागमती गण्डकी लुम्बिनी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम खालको वर्षा भइरहेको छ भने महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलका अनुसार मनसुनी वायुको सक्रियताले गैरातीदेखि नै देशका पहाडी भेगमा वर्षा हुनुका साथै हाल तराई क्षेत्रमा वर्षा भइरहेको छ। उक्त क्षेत्रमा आज दिनभर वर्षा हुनेछ भन्दै बताइएको छ। मनसुन एक सातासम्म सक्रिय रहने र आगामी शुक्रबारसम्म वर्षा हुने मौसमविद पौडेलले बताएका छन्। विशेष गरी राति र बिहानको समयमा वर्षा हुनेछ। दिउँसोतिर केही आकाश खुले पनि रातिको समयमा वर्षा हुने मौसमविद पौडेलको भनाइरहेको छ। महाशाखाले आज जारी गरेको आगामी 3 दिनको मौसम पूर्वानुमान अनुसार देशभर सामान्य बल्दी रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताएको छ भने प्रदेश नम्बर 1 बागमती प्रदेश गण्डकी प्रदेश 1 वा 2 स्थानमा मेघगर्जन चट्याङ र सुदूरपश्चिमका 1-2 स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको बताइएको छ। आज राति देशभर सामान्य बल्दी रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी गण्डकी र बागमती प्रदेशको 1 वा 2 स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको बताइएको छ।
दर्शकबन्धु, लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले प्रदेशसभाबाट विश्वासको मत पाएका छन्। सोमबार प्रदेशसभा बैठकमा आफूलाई प्रदेशसभाको विश्वास छ भने मुख्यमन्त्री केसीले राखेको प्रस्तावको पक्षमा 42 मत र विपक्षमा 0 मत परेको छ। उपसभामुख कृष्ण थारू तटस्थ बसेकी छिन्। सभामुख पूर्णबहादुर घर्तीले मुख्यमन्त्रीले पाएको मत प्रदेशसभाको बहुमत भएकाले विश्वासको मत सम्बन्धी प्रस्ताव बहुमत पारित घोषणा समेत गरेका छन्। प्रदेशसभाका 80 सांसदमध्ये सोमबार मुख्यमन्त्रीको विश्वासको मत सम्बन्धी प्रस्तावमा मतदान हुँदा 43 जना प्रदेशसभा सदस्य मात्र उपस्थित थिए भने मुख्यमन्त्रीले विश्वासको मत लिन बोलाएको प्रदेशसभा बैठकमा भने प्रमुख विपक्षी दल नेकपा एमाले बहिष्कार गरेको थियो। त्यसैले विपक्षमा मत नपरेको हो। दर्शकबन्धु, प्रशासनले काठमाडौँ उपत्यकाभित्र जारी निषेधाज्ञालाई निरन्तरता दिने तयारी गरेको छ। जिल्ला प्रशासन कार्यालय ललितपुरका प्रमुख जिल्ला अधिकारी सीडीओ ढुन्डीप्रसाद निरौलाले निषेधाज्ञालाई निरन्तरता दिने छलफल भएको जानकारी समेत दिनुभएको छ। आज मंगलबार 10 बजे बिहान काठमाडौँ, भरतपुर र ललितपुरका सीडीहरूको संयुक्त बैठक बस्ने बताउँदै उनले भनेका छन्, आजको छलफलमा अहिलेकै नियमलाई निरन्तरता दिने सहमति भएको छ। अब भोलि निर्णय हुन्छ। बैठक बसेपछि मात्रै एक साता वा कति दिन निषेधाज्ञा थप्ने हुन्छ भन्दै बताइएको छ। जारी निषेधाज्ञा सोमबार सकिएको छ। नेपालमा फेरि दोस्रो लहरको कोरोना संक्रमण फैलिएपछि गएको वैशाख 16 देखि निषेधाज्ञा जारी गरिएको थियो। सरकारले लामो तथा छोटो दूरीका सार्वजनिक सवारी साधन सञ्चालन गर्ने निर्णय गरे पनि शैक्षिक संस्था, पार्टी प्यालेस, सिनेमा हल सञ्चालनमा लगाएको रोक जारी रहेको छ। विशेष गरी निषेधाज्ञालाई निरन्तरता दिने तयारी गरिएको छ भने मंगलबार निर्णय हुने बताइएको छ। र साथमा नेपाल सरकारले देशभर स्मार्ट लकडाउनको तयारी पनि थालेको बताइएको छ र स्मार्ट लकडाउन कहिलेबाट कसरी हुँदैछ यसबारेमा थप जानकारी आउन बाँकी नै छ। यसबारेमा सम्पूर्ण जानकारी आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। दर्शकबन्धु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकता पक्षधर नेताहरूबीच 10 बजे सहमति कार्यान्वयन गर्ने सैद्धान्तिक सहमति भएको छ। सहमति अनुसार मंगलबार स्थायी कमिटिको बैठक बोलाइएको छ भने जसले 10 बजे अनुसार 2075 साल जेठ 2 गते कायम भएका नेकपा एमाले कमिटीहरू क्रियाशील बनाउने कार्यतालिका बनाउने नेताहरूले बताएका छन्। एमालेमा लामो समय माधव नेपालसँग रहेका तर उनको नेतृत्वको नयाँ दलमा नगएका भीम रावल, घनश्याम भूषाल, गोकर्ण विष्ट, योगेश भट्टराई लगायतका नेताहरूले नेपालमा एकीकृत समाजवादीको दल दर्ताका लागि निर्वाचन आयोगमा शनाखत गर्नुअघि 10 बजे सहमति अक्षरश कार्यान्वयन गर्न र 14 सांसदमाथि गरिएको कारवाही फिर्ता लिन अल्टिमेटम समेत दिएको थियो। त्यसैगरी नेकपा एमाले आज स्थायी कमिटिको बैठक पनि बोलाएको छ। यो बैठकमा माधव नेपाल समूह रहेका छन् तर उनको पार्टीमा नगएका नेताहरू पनि सहभागी हुने प्रवक्ता प्रदीप गेवालीले समेत जानकारी दिनुभएको छ। नेपाल समूहसँग रहेका तर नेकपा एकीकृत समाजवादीमा नगएका भीम रावल, घनश्याम भूषाल, गोकर्ण विष्ट लगायतका नेताहरूले 10 बजे सहमति अक्षरश कार्यान्वयन गर्न नेतृत्वलाई सोमबारसम्मको अल्टिमेटम समेत दिएका थिए। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र असन्तुष्ट स्थायी कमिटी सदस्यहरूबीच बालकोटमा भएको वार्ताले सकारात्मक मोड लिएको छ भने तर यो बैठकले नेकपा एकीकृत समाजवादी पार्टी खोल्ने निर्णय लिइसकेका वरिष्ठ नेता माधव नेपाललाई भने एमालेमा नफर्किने निष्कर्ष निकालेको छ। दर्शकबन्धु, अफगानिस्तानबाट उद्धार गरेर ल्याएका नेपाली नागरिकहरूलाई त्रिभुवन विमानस्थलमा पोलियो खोप लगाइने भएको छ। अफगानिस्तानबाट उद्धार गरिएका नागरिकहरूलाई सोमबारदेखि पोलियो खोप लगाउने व्यवस्था मिलाएको स्वास्थ्य सेवा विभागको बाल कल्याण तथा खोप महाशाखा प्रमुख डाक्टर झलक शर्मा गौतमले जानकारी दिनुभएको छ। अफगानिस्तान पोलियो संक्रमण जोखिमयुक्त मुलुक हो, त्यो संक्रमणबाट बचाउन पोलियो खोप लगाउने व्यवस्था सरकारले मिलाएको हो, डाक्टर गौतमले भनेका छन्। नेपालमा 5 वर्ष मुनिको बालबालिकालाई मात्र पोलियो खोप लगाइने गरेकामा अफगानिस्तान पोलियोको जोखिम रहेको देश हुनाले त्यहाँबाट उद्धार गरिएका सबै नागरिकहरूलाई पोलियोको खोप लगाउन लागेको गौतमले बताएका छन्। संयुक्त राष्ट्रसंघका अनुसार विश्वमा हाल अफगानिस्तान र पाकिस्तानमा प्रत्येक वर्ष पोलियोको बिरामी फेला पर्ने गरेका छन्। यो वर्ष 2 जनामा पोलियो फेला परेकोमा एकजना पाकिस्तानी र अर्को अफगानिस्तानी नागरिक रहेका छन्। विद्रोहसम्म तालिबानले अफगानिस्तानको राजधानी काबुल नियन्त्रणमा लिएपछि नेपाल लगायत विभिन्न मुलुकका नागरिकहरू अहिले स्वदेश फर्किरहेका छन्। गृह मन्त्रालयका अनुसार गत भदौ 1 गतेदेखि 500 भन्दा बढी नेपाली अफगानिस्तानबाट नेपाल फर्किएका छन्। विशेष गरी अफगानिस्तानबाट उद्धार गरिएका सबै नागरिकहरूलाई पोलियो खोप दिइने भएको छ। दर्शकबन्धु, राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा एमाले छाडेर नेकपा एकीकृत समाजवादी गठन गरेका माधव नेपालबीच भेटवार्ता भएको छ। नेकपा एमालेको विभाजन रोक्न अन्तिम कसरत भइरहेका बेलामा राष्ट्रपति भण्डारीले नेता नेपालसँग भेटवार्ता गरेकी हुन्। दर्शकबन्धु, नेपालबाट यात्रु उडाए बापत अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीले नेपाल सरकारलाई तिर्नुपर्ने कर नबुझाएको पाइएको छ। आर्थिक वर्ष 2075-76 नेपालबाट विभिन्न 7 विदेशी सहरमा यात्रु उडानका कम्पनीले कर नबुझाएको पाइएको हो भने यस्तो रकम 51 करोड 98 लाख रुपियाँ रहेको छ। महालेखा परीक्षकको कार्यालयका अनुसार नेपालबाट प्रस्थान हुने यात्रु ओसार पसार गर्दा आयन कर अनुसार 5% र नेपालबाट अर्को विदेशी मुलुक पुग्ने गरी प्रस्थान नहुने हवाई यातायात र 2% दरले कर लाग्ने प्रावधान रहेको छ। तर आन्तरिक राजस्व कार्यालय पुतली सडकमा दर्ता रहेका 7 हवाई कम्पनीले कुल 51 करोड 98 लाख र सोमा लाग्ने शुल्क तथा ब्याज समेत नबुझाएको पाइएको छ। प्रतिवेदन अनुसार Abu Dhabi, Saudi Arab, Dhaka, Thimphu, Singapore, Malaysia र दुबई उड्ने ती वायुसेवा कम्पनीले कर छलेको पाइएको छ भने कम्पनीको नाम भने सार्वजनिक गरिएको छैन। विशेष गरी अन्तर्राष्ट्रिय उडानका एयरलाइन्सहरूले 52 करोड कर नतिरेको पाइएको छ।
दर्शकबन्धु, नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल निकटका जिल्ला सभापतिहरूले पार्टी कार्यालय सानेपामा धरना दिने भएका छन्। क्रियाशील सदस्यता सूची सार्वजनिक गर्नुपर्ने माग राख्दै जिल्ला सभापतिहरूले मंगलबार पार्टी कार्यालयमा धरना दिने भएका हुन् भने 2 दिनअघि पौडेल निकट जिल्ला सभापतिहरूले सभापति शेरबहादुर देउवालाई इमेल मार्फत 2 दिनभित्र क्रियाशील सदस्यता सार्वजनिक गर्न समेत माग गरेका थिए। क्रियाशील सदस्यता छानबिन समितिले बुझाएको प्रतिवेदनमा केन्द्रबाटै नाम थपघट भइरहेको आशंका गर्दै पौडेल निकट जिल्ला सभापतिहरूले सदस्यता सार्वजनिक गर्नुपर्ने माग समेत गरेका हुन्। विशेष गरी पौडेल पक्षका जिल्ला सभापतिहरूले कार्यालयमा धरना दिने भएका छन्। दर्शकबन्धु, भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाभाइले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। उनले सोमबार अध्यक्ष प्रचण्डको निवास खुमलटारमा भेटघाट गरेका हुन्। प्रचण्डसँग नेपाल र भारतसँगको सम्बन्ध विस्तारका साथै अन्य विषयमा पनि खुलेर छलफल भएको चौथाभाइले ट्विटर मार्फत जानकारी दिनुभएको छ। आइतबार काठमाडौँ आइपुगेका उनले सोही दिन प्रधानमन्त्री शेरबहादुर देउवासँग सरकारी निवास बालुवाटारमा भेटघाट गरेका थिए भने उनले आइतबार कांग्रेस नेता एवं पूर्व परराष्ट्र मन्त्री प्रकाश शरण महतसँग पनि भेटवार्ता गरेका थिए। विशेष गरी प्रचण्ड र भाजपा विदेश विभाग प्रमुख विजय चौथाभाइले बीच भेटवार्ता भएको छ। दर्शकबन्धु, नेपाली राष्ट्रिय फुटबल क्रिकेट टिमको नयाँ जर्सी सार्वजनिक भएको छ। नेपाली क्रिकेट संघ क्यान र राष्ट्रिय टिमको जर्सी मुख्य प्रायोजक माइसेकेन्ड टिचरले सोमबार संयुक्त रूपमा जर्सी सार्वजनिक गरेको हो। जर्सी डिजाइनमा 500 जनाको आवेदन परेकोमा आदर्श पोखरेललाई डिजाइन उत्कृष्ट भएको बताइएको छ भने क्यानले छनौटका लागि 4 सदस्यीय समिति समेत बनाएको थियो। विशेष गरी नेपाली क्रिकेट टिमको नयाँ जर्सी सार्वजनिक भएको छ। दर्शकबन्धु, आइतबार जनै पूर्णिमाको दिन नेपाल र भारतका सुरक्षाकर्मीले आसपासमा राखी बाँधेर मनाएका छन्। नेपालका महिला सुरक्षाकर्मीले भारतीय पुरुष सुरक्षाकर्मीलाई र भारतीय अधिकारकर्मी महिलाले नेपालका पुरुष सुरक्षाकर्मीलाई राखी बाँधेका छन्। भारतको जयनगर स्थित महिला विकास मञ्चले गरेको कार्यक्रममा महिला सुरक्षाकर्मीले पुरुष सुरक्षाकर्मीलाई मिठाई खुवाउँदै हातमा राखी बाँधिदिएका थिए भने त्यस्तै मिथिला परम्परा अनुसार पाग लगाएर दोसल्ला उडाएर सम्मान समेत गरिएको थियो। तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। दर्शकबन्धु, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका भाइ नरेश थापा थुनामुक्त भएका छन्। आपराधिक लाभ एक्सट्रक्सन सम्बन्धी कसुरमा 2076 भदौ अन्तिम साता केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट पक्राउ परेका उनी 1.5 वर्ष जेल सजाय पूरा गरेर छुटेका हुन्। दिल्ली बजार कारागार जेलर बसन्तपुरीले उच्च अदालत पाटनले तोकेको 1 वर्ष 6 महिना कैद सजाय पूरा गरेर सोमबार थापा थुनामुक्त भएको बताइएको छ भने जिल्ला अदालत काठमाडौँले अपेक्षाबाट पूर्वपक्षका लागि थुनामा गएका थापाले पनि पछि अदालतको 1 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो। तर उच्च अदालत पाटनले माघ तेस्रो साताको आदेश बदर गर्दै जेल सजाय तोकेको थियो। पछि उनको 27 फागुनमा सुटुक्क आत्मसमर्पण गरेका थिए र साथमा केन्द्रीय कारागारमा रहेका निर्माण सम्बन्धी महासंघ अध्यक्ष शरद कुमार गौचनको समूहका सदस्य पक्राउ परी छुटाउनका लागि सहयोग गर्ने आश्वासन दिएको आरोप समेत नरेशमाथि रहेको थियो। विशेष गरी 1.5 वर्ष जेल सजाय भोगेर पूर्व गृहमन्त्री बादल थापाका भाइ छुटेका छन्। दर्शकबन्धु, पत्रकारको मोटरसाइकलमा लागु औषध राखेर निर्दोषीलाई फसाएको आरोप लागेको घटनामा प्रहरीले सीसीटीभी फुटेज मेटाउने प्रयास गरेको खुलेको छ। हालै सार्वजनिक भएको एक अडियो रेकर्डमा सीसीटीभी भिडियो रहेछ, एउटा असै साबलाई ल्याएको छु, डिलिट गराउन पनि भनिएको छ भन्दै उहाँले बताउनु भएको छ भने रौतहट प्रहरीले 32 साउनमा पत्रकार मोहम्मद मोजुबुल्लाहलाई लागु औषध नाइट्राभेटसहित पक्राउ गरेको जनाएको थियो। तर हालै उनको मोटरसाइकलमा लागु औषध राखिँदै गरेको सीसीटीभी फुटेज सार्वजनिक भएपछि प्रहरीले पत्रकारलाई फसाउन खोजेको आरोप समेत रहेको छ। त्यसैगरी प्रहरीको मिलिमतमा नै पत्रकारले योजनाबद्ध रूपमा लागु औषध मुद्दामा फसाएको खुलासा समेत भएको छ भने रौतहट एक्सप्रेस अनलाइनका पत्रकार मोहम्मद मोजिबुल्लाहलाई नेपाल पत्रकार संघ महासंघ जिल्ला शाखा रौतहटका सहसचिव सञ्जय सहनीले घुमुवा प्रहरीको मिलिमतमा फसाएको समेत खुलेको हो। दर्शकबन्धु, बिर्तामोड स्थित होटलमा कोरोना विरुद्धको खोप लुकाएको आरोप पुष्टि नभएको छानबिन समितिले ठहर गरेको छ। छानबिन समितिका संयोजक तथा सहायक प्रमुख जिल्ला अधिकारी त्रिलोचन रिमालले आरोप पुष्टि नभएको प्रतिवेदन प्रमुख जिल्ला अधिकारी सीडीओ श्रवण कुमार तिमिल्सिनालाई सोमबार बुझाएका हुन्। छानबिन समितिले खोप बुझ्ने स्थल र प्रक्रियामा गम्भीर त्रुटि देखिएकाले खोप बुझ्ने र बुझाउने सम्बन्धित कर्मचारीमाथि आवश्यक कारबाहीका लागि सम्बन्धित निकायमा पत्राचार गर्ने रायसहित प्रतिवेदन सार्वजनिक गरेको हो। प्रतिवेदन बुझ्दै प्रज्ञा तिमिल्सिनाले छानबिन समितिलाई धन्यवाद दिँदै डीसीएमसीको बैठकमा प्रतिवेदन पेश गर्ने र उसको निर्णय अनुसार कानुनी प्रक्रिया अघि बढाउने बताएका छन्। छानबिन समितिले नेपाल पत्रकार महासंघ झापाका अध्यक्ष एकराज गिरी, कोषाध्यक्ष रञ्जित परसाई, राससका झापा प्रमुख अमिका भण्डारीको उपस्थितिमा प्रतिवेदन बुझाएको थियो। यता प्रतिवेदनमा बिर्तामोड नगरपालिकालाई सो खोप कानुनी प्रक्रिया पूरा गरी विधिसम्मत जिल्ला स्वास्थ्य कार्यालय झापाले पठाएको उल्लेख गरिएको छ भने समिति संयोजक रिमालले गलत मनासाबाट होटलमा खोप नपुर्याएको देखिएको बताएका छन्। विशेष गरी बिर्तामोड खोप प्रकरणमा होटलमा कोरोना खोप नलुकाएको छानबिन समितिले ठहर गरेको छ। दर्शकबन्धु, नेकपा एमालेका सचिव योगेश भट्टराईले एमाले एकता बचाउने प्रयास भइरहेका बेलामा वरिष्ठ नेता माधव नेपालले नयाँ पार्टी खोल्ने निर्णय हतारमा गरेको बताएका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग बालकोटमा भएको छलफलपछि सोमबार दिउँसो पत्रकारहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। नेता नेपाल भट्टराईसँग 4 र 5 गते ललितपुरमा भएको नेपाल पक्ष एमाले कार्यकर्ताको राष्ट्रिय भेलाको निष्कर्ष विभाजन नभई एकता नै रहेको पनि बताएका छन्। चैत 4 र 5 गतेको राष्ट्रिय भेलाको निष्कर्ष विभाजन होइन, एकता गरौं भन्ने थियो। उनले भने, त्यसैले हामी विभाजनतिर होइन, एकतातिर नै जानुपर्छ। हामीले एकतातिर जानुपर्ने अडान पनि कायम गरेका छौँ।
छौँ। कार्यदलका सदस्यहरू र हामी स्थायी कमिटी सदस्य पनि विभाजनमा जाँदा नेपाललाई साथ नदिने पक्षमा अहिले पनि यथावत रहेका छौँ। पार्टीमै रहेर सङ्घर्ष गर्ने कुरामा अहिले पनि नेता नेपाललाई आफूहरूको साथ रहने उनले बताएका छन्। माधव नेपाललाई पार्टीभित्रका विमतिमा छलफल गर्न अहिले पनि हाम्रो साथ हुन्छ। नेता नेपाल र हाम्रा मतहरू मिल्छन् उनले भनेका छन्। तर पार्टी विभाजन गरेर अलग अलग बनाउने कुरामा हामी तपाईँसँग हुन सक्दैनौँ भनेर पहिले नै भनेका हौँ भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी माधव नेपालले पार्टी खोल्न हतार गर्नुभयो, एमालेमै फर्किनुपर्छ भन्दै योगेश भट्टराईले भनेका छन्। दर्शकबन्धु, तपाईँहरूमा विद्यार्थीको परीक्षा सम्बन्धी पनि केही जानकारी दिन चाहे। कक्षा 12 को परीक्षा अहिले स्थगित भइसकेको छ। यसबारेमा तपाईँहरूलाई थाहा नै छ। हामीले पहिलेका रिपोर्टहरूमा पनि तपाईँहरूलाई यसबारेमा सम्पूर्ण जानकारी दिइसकेका छौँ। अहिले कक्षा 12 का सम्पूर्ण परीक्षार्थीहरूलाई कोरोना खोप दिन थालिएको छ। कोरोना खोप दिइसकेपछि नेपाल सरकारले कक्षा 12 को परीक्षा सञ्चालन गर्ने जनाएको छ र साथमा अहिलेसम्म कक्षा 12 का सम्पूर्ण विद्यार्थीहरूलाई कोरोना खोप नदिएको बताइएको छ। सबै विद्यार्थीहरूलाई कोरोना खोप दिइसकेपछि कक्षा 12 को परीक्षा सुरु हुने नेपाल सरकारले जनाएको छ। त्यसैगरी अब बाँकी रहेको कुरा कुलमान घिसिङको नियुक्त खारेजी सम्बन्धी। दर्शकबन्धु, कुलमान घिसिङको नियुक्त खारेजी सम्बन्धी सर्वोच्चमा रिट परेको छ। यसबारेमा पनि तपाईँहरूलाई थाहा नै छ। हामीले यसबारेमा पहिलेका रिपोर्टहरूमा पनि जानकारी गराइसकेका छौँ। विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले कुलमान घिसिङको पुनर्नियुक्ति खारेजी सम्बन्धी सर्वोच्चमा रिट दायर गरेका थिए। यसै सम्बन्धी आज मंगलबार सुनाइ हुने बताइएको छ। यसबारेमा केही थप जानकारी आएमा र सर्वोच्चले आज निर्णय गरेमा तपाईँहरूमा आज पक्कै पनि लिएर आउने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।